सर एकचोटि सर, ए म बाउलाई जमन सिंह घले गुरुङ, जमन सिंह घले गुरुङ दिन्छ नि।
हेर्दा राम्रो देखिने म्याडम, फेरि यो उत्पादनमा चाहिँ जति ठुलो हुँदै जान्छ नि त्यति चाहिँ उत्पादन कम हुँदै जाने, फेरि ठ्याक्कै विपरीत हुन्छ कि। तपाईँको 20-22 दिनको बेर्ना रोप्नुभयो भने त्यो जति राम्रो केही हुँदैन फेरि धानको।
हो र, हाम्रो पनि ढिलै रोपिएछ क्या है।
20-22 दिनको चाहिँ बेर्ना एकदम राम्रो हो कि।
कति राम्रो हिलो भएछ कि यहाँ फेरि उताभन्दा मेला पनि धेरै राम्रो रहेछ यहाँ त। उता अलि पानी बढी भएछ यतातिर।
यहाँ पछि पानी पटायो नि, एकदम राम्रो भयो कि।
कसैको हात त कति छिटो जान्छ कि, सबैले गर्नु त भइरहेको छ।
हाम्रो बाउसे बनेर आउनुभएको छ हाम्रो मङ्गल दाई, एकदमै उहाँ एकदमै होनहार जनप्रतिनिधि र उहाँले पनि यो खेत रोपाइ धान रोपाइ दिवसको अवसरमा बिउ फालिदिनेदेखि लिएर धेरै राम्रो काम गर्नुभएको छ र सबै नगरपालिकाका जनप्रतिनिधिहरू कर्मचारीहरू सबै लागेर यो धान रोपाइ सम्पन्न गर्न लागिरहेको छन्।
विगतका वर्षहरूमा चाहिँ यसपालि पनि यो तिलोत्तमा नगरपालिकाको आयोजनामा चाहिँ यो 18औं धान दिवस मनाउन गइरहेका छौँ। धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि नाराका साथ करिब 1 बिघा जतिको यो प्लटमा चाहिँ यो धान दिवस मनाउँदै गरिरहेका छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ जनप्रतिनिधिहरू, कर्मचारीहरू लगायत कृषकहरूको सहभागितामा चाहिँ यो धान दिवस चाहिँ धान दिवसमा चाहिँ यो रोपाइँ कार्य चाहिँ हुँदैछ। पोहोर साल चाहिँ यो लगभग यो पुरै एरियामा चाहिँ हामीले धान दिवस मनाउन सफल भएका थियौँ र यसपालि चाहिँ यो मेवा खेतीलाई चाहिँ अलिकति प्रवर्धन गर्ने भन्ने हिसाबले चाहिँ धेरैभन्दा धेरै जग्गामा चाहिँ मेवा खेती गरिएको छ भने अरू यो 1 बिघा जति, करिब 1 बिघा जतिको जमिनमा चाहिँ हामीले यो धान रोपाइँ कार्य चाहिँ गर्दैछौँ। यो एउटा चाहिँ आफ्नो यो नगरपालिकाको जग्गामा चाहिँ यो एउटा चाहिँ नमुनाको रूपमा अरू अरूलाई पनि यो अलिकति केही प्रविधिहरूमा चाहिँ अलिकति पहुँच पुर्याउने भन्ने हिसाबले चाहिँ एउटा चाहिँ नमुनाको रूपमा चाहिँ हामीले धान दिवस मनाउँदै गरिरहेको छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ।
यहाँ चलिरहेको छ तिलोत्तमा नगरपालिकामा र हाम्रो माझ कृषि शाखाका प्रमुख डोमलाल भूषालजी हुनुहुन्छ। डोमलालजी, कसरी चलिरहेको छ धान रोपाइ दिवस?
यो धान रोपाइँ दिवस नगरपालिकाको आयोजनामा राष्ट्रिय धान दिवस 2000 के अरे 78औं राष्ट्रिय धान दिवस 2078 को यहाँ नगरपालिकाले आयोजना गरेको छ। यसमा नगरसभाका सम्पूर्ण सदस्यहरू आमन्त्रित हुनुहुन्छ अनि यस तिलोत्तमा नगरपालिकामा कार्यरत कर्मचारीहरू आमन्त्रित हुनुहुन्छ। यहाँ शुभारम्भ भएको हो र धेरै जसो धान रोपेर अहिले केही कार्यव्यस्तताले गर्दाखेरि केही सहभागीहरू अहिले बाहिर गइसक्नु अवस्था छ। यद्यपि सहभागीहरू यहाँ अहिले रोप्दै हुनुहुन्छ। यसमा बाँझो जग्गा नरहने, मुख्य धान बालीलाई प्रोत्साहन दिने र यो बाँझो जग्गामा यो नगरपालिका परिसरमा रहेको खाली जग्गालाई खाद्यान्न बालीमा परिणत, उत्पादनमा परिणत गरेर यसको उत्पादन हरियाली प्रबन्धनको साथै आय आर्जन वृद्धि गर्ने उद्देश्यले यो काम गरिएको छ र अत्यन्तै भव्य र सभ्य रूपमा काम सम्पन्न भएको छ। हाम्रो मेयर साहब यसको प्रमुख, मेयर साहबको प्रमुख आतिथ्यतामा यो धान रोपाइँ आज भइरहेको छ।
होइन।